यतिखेर हामी आन्दोलनमा रहेका स्थानीयसँग छौँ र यो के कारणले यो आन्दोलन गर्न विवश भए, बाध्यतामा स्थिति आयो, यसका लागि चाहिँ हामी उहाँसँग सोध्दैछौँ। हजुरको शुभ नाम?
म जमुनापुरी।
जमुनापुरी। यो किन आन्दोलन गरिरहनु भएको छ तपाईँहरूले यतिखेर?
यो चाहिँ उत्तम कार्की भाइलाई पटक पटक प्रहरीले बिना कारण बिना प्रमाण अभद्र व्यवहारको मुद्दा चलाई आज यो अवस्थासम्म पुर्याएर प्रहरीको कारण नै यो घटना घटेको र पीडित अहिले उत्तम कार्की भाइ चाहिँ अहिले हस्पिटलमा उपचारार्थ हुनुहुन्छ र पीडित परिवारकोले अन्याय भयो, मलाई न्याय देऊ, अपराधीलाई कारबाही गर्यौ भनेर निवेदन थानकोट प्रहरीमा लैजाँदाखेरि थानकोट प्रहरीका डिएसपीले सो निवेदन बुझ्न नमानेको कारण हामी चाहिँ न्यायको लागि यसरी आन्दोलनरत छौँ।
अनि अहिले त मुद्दा दर्ता भइसक्यो भन्ने कुरा छ नि त। अनि
मुद्दा हामीले जाहेरी लिएर गयौँ। जाहेरी लिएको एक हप्तासम्म फाइल मात्रै बुझाइयो, दर्ता गरिएन।
हजुर,
अहिले प्रहरी परिसर काठमाडौँका प्रहरी परिसरका डिएसपी हरि खतिवड़ाले चाहिँ हामीलाई चाहिँ पटक पटक अनादर त्यो भित्र छिर्दाखेरि अपेक्षित व्यवहार गर्नुभयो। उहाँले चाहिँ कारबाही गर्न भन्दा पनि रजिस्टरमा दर्ता गरेर देखाएर हामीलाई एउटा आँखामा छारो हाल्ने काम गर्नुभएको छ र अपराधीलाई कारबाही गर्ने कार्य कुनै पनि अगाडि नबढेको कारण आज हामी
तपाईँहरूले अपराधी भनिरहँदा ती व्यक्तिको नाममा तपाईँहरूले जब उजुरी दिनुभयो त्यसलाई समाउने कार्य चाहिँ प्रहरीले गरेन भन्ने हो।
गरेकै छैन र हामीलाई एउटा जाहेरी बुझ्नलाई पनि हप्ता 10 दिनसम्म हामीलाई कहिले प्रहरी परिसरमा कहिले यहाँ गरेर हामीलाई चाहिँ दुःख दिएको अवस्था छ।
ए, अब तपाईँहरूको यो आन्दोलनको मेन उद्देश्य चाहिँ के हो त?
हाम्रो आन्दोलनको मेन उद्देश्य चाहिँ पीडितलाई न्याय चाहियो र उत्तम कार्कीलाई यो अवस्थामा पुर्याउने व्यक्तिलाई चाहिँ पक्राउ गरेर कारबाही गर्नु पर्यो।
भनेपछि प्रहरीले यो सबैभन्दा छिटो नगरेको कारणले, ढिला सुस्ताइ गरेको कारणले यो प्रहरी अपराधी भन्दा पनि प्रहरी विरुद्धको पनि यो एउटा अभियान हो, दबाब।
हो, एकदमै हो, हो एकदमै हो। किनभने प्रहरीले चाहिँ एकतर्फी रूपमा उत्तम कार्कीलाई पटक पटक ह्यारेस गर्ने काम प्रहरीबाट पनि भएको कारणले यो कार्यक्रम हामीले आयोजना गरेको।
ए, भनेपछि उत्तम कार्कीकै न्यायको लागि चाहिँ तपाईँहरू रोडसम्म आउन बाध्य हुनुभयो।
हजुर,
तपाईँहरूले सम्बन्धित निकायमा गएर छलफल गर्ने, त्यहाँ गएर दबाब दिने गर्नु भएन योभन्दा अगाडि?
होइन, त्यो चाहिँ पटक पटक उत्तम कार्की स्वयंले नै यो अवस्था घट्नुभन्दा गर्दा पनि त्यो कुनै पनि निकायले उहाँको सुनवाई नगरेको र एकतर्फी कुरा पछि गरेर उहाँलाई एकदम मेन्टल ह्यारेस बनाउने काम भयो। यो चाहिँ एकदम एकतर्फी गयो। उत्तम कार्कीले चाहिँ जुन किसिमको अभद्र व्यवहार गर्यो भन्ने कुरा छ त्यो चाहिँ गलत हो। त्यो गलत कुरालाई नसुनेर एउटा अन्यायमै नपरेको व्यक्तिलाई चाहिँ म अन्यायमा परेँ भनेर उहाँको नाटकीय रुवाईकोलाई मात्रै सुनेर उत्तम कार्कीलाई अन्याय दिने काम भयो, प्रहरीबाटै भयो।
प्रहरीबाटै भयो। ल, जो तपाईँले
कि अब म हजुरलाई डेटै तोकेर भन्छु र अघिल्लो महिना 27 गते म यो थानकोट प्रहरीमा चाहिँ निवेदन पर्यो उत्तम कार्की विरुद्ध भनेर परिवार र समाज आएर थानकोट प्रहरीमा बस्यो।
हजुर,
तर नाटकीय ढङ्गले उसको उजुरी चाहिँ परिसरमा राखेर 28 गते उत्तम कार्कीलाई हिरासतमा राखेर 18 दिन थुन्ने काम गयो र हामी परिवार समाज मिलेर हामीले प्रहरी परिसरमा नै उत्तमलाई ह्यारेस भयो, मेन्टलको समस्या भइसक्यो, तपाईँहरूले पटक पटक थुन्नुभयो, छिटो निकाल्नुहोस् भन्दा पनि उहाँहरूको सुनवाई नभएर उसलाई अदालतबाट सफाइ भएर निस्केको अवस्था रहँदा पनि फेरि बलात्कारको मुद्दा हाल्छु भन्ने किसिमको टर्चर दिएको कारण ऊ यो अवस्थामा पुगेको, ब्ल्याकमेलिङ भयो, सुनेन।
ए फेरि उसलाई ब्ल्याकमेलिङ भयो, यो राज्यले सुनेन। अब सुन्नका लागि प्रहरीले पर्याप्त समय लिइरहेको छ कि न होइन, उनीहरूले पनि अनुसन्धान गरिरहेछ कि, यो पाटोमा तपाईँहरूले बुझ्नु भएन?
होइन, यो यति ठुलो घटना घट्दाखेरि एकजना महिलाले मलाई अभद्र भयो, मेरो घर अगाडि थुक्यो भन्ने कुरालाई चाहिँ ठुलो प्रमाण लिएर उत्तम कार्कीलाई पटक पटक अभद्र व्यवहारको मुद्दा चलाउने काम भयो। तर उत्तम कार्कीको कुनै पनि कुरा सुनवाई भएन। आज यतिका दिन हुँदा नि प्रहरीले केही पनि नगरेर अपराधीलाई लुकाएरै राखेको भन्ने हामीलाई प्रश्न भइसकेको छ।
तपाईँहरूको विचारमा चाहिँ अपराधी, तपाईँहरूले मानिरहनु भएको अपराधी,
हजुर,
चाहिँ प्रहरीकै संरक्षणमा छ, त्यही भएर अब गिरफ्तार भएन, तपाईँहरूको यही नै हो।
प्रहरीकै संरक्षण हो, भएन, प्रहरीकै संरक्षणमा छ।
धन्यवाद।
हस् हस्, thank you.
हजुर, केही?
नमस्कार, म चाहिँ पार्वती कार्की, लैङ्गिक हिंसा विरुद्धको सामाजिक अभियानकर्ता पनि हुँ।
हजुर
र मलाई चाहिँ यो भर्खर भर्खर यो अहिले यो 10 दिन अगाडि मात्रै थाहा भयो, यो घटना घट्नुभन्दा अगाडि थाहा भएन होइन।
हजुर,
उहाँहरूको चाहिँ यो धेरै पहिलादेखि नै जुन उहाँ चाहिँ स्वास्थ्यमा जागिर हुनुहुँदो रहेछ, जुन एउटा पीडक हुनुहुन्छ नि, जुन ए पीडक भनौँ न, पीडा दिने होइन हो, उहाँले चाहिँ अब उहाँहरूको के सम्बन्ध थियो त्यो थाहा भएन मलाई, हामीले त्यति एकै बोल्न मिलेन।
पीडक
अहिले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ नि उहाँलाई चाहिँ नि त्यसरी चाहिँ जुन एउटा मानसिक मानसिक एउटा जुन यातना होइन, बेला बेला टर्चर, मेन्टली टर्चर र अनि बाटोमा हिँड्न पनि नदिने, बाटो छेकी छेकी फोटो खिच्ने, अनि प्रहरीले चाहिँ खबर गरेर थुनाउने र यस्तो कार्य चाहिँ भइराखेको रहेछ।
हजुर
त्यही भएको भएर म चाहिँ चाहे पुरुष होस् चाहे महिला होस्, यो एकदमै यो जुन यस्तो घटनाहरू नघटोस् भन्नको लागि हामीले एउटा शान्तिपूर्ण एउटा जुन अन्यायमा परेकोलाई चाहिँ न्याय दिलाउनको लागि हामीले यो शान्तिपूर्वक र्याली निकालेको हो। यसमा यहाँहरूले अन्यथा नलिनु होला, किनकि घर शान्ति नै विश्व शान्ति भनिन्छ। हामीले चाहिँ यो यस्तो घटना अब यसरी चाहिँ नदोहोरोस् भन्नको लागि हामीले यो अपराधीलाई चाहिँ को अपराधी हो छानबिन गरेर जुन न्यायको लागि हामी आवाजमा निस्केका हौँ है। हस्, धन्यवाद, धन्यवाद।
हुन्छ, धन्यवाद धन्यवाद। तपाईँहरूले सुनिसक्नुभयो, हामी आन्दोलनमा सहभागी हुनुभएका स्थानीय अथवा समाजसेवीसँग विशेष कुराकानीमा जोडिएका थियौँ र वास्तविकता बुझ्ने कोसिस गरिरहेका थियौँ। उहाँहरूको गुनासो एउटै छ, हामी पीडित छौँ र पीडितको कुरा राज्यले सुनेन, प्रहरीले सुनेन र सम्बन्धित निकायले सुनेन। पीडित जहिले पनि पीडित बनिरहनु पर्ने भन्ने जस्ता कुराहरू उहाँहरूको गुनासो थियो। राज्यले यो कुरोमा छिटोभन्दा छिटो अनुसन्धान गरोस् र पीडितलाई न्याय दियोस् भन्ने हाम्रो आवाज हो।